सिन्धुलीबाट आउनुभयो है तपाईँ?
हजुर हजुर।
हजुरको नाम चाहिँ?
मेरो नाम अमरबहादुर थापा मगर।
हजुर
मेरो दुधौली नगरपालिका वडा नम्बर 6 मा हो सिन्धुली होइन।
हजुर।
उहाँले एउटा चेतनामूलक कार्यक्रम गर्नुभएको हो होइन। त्यो सन्देशमूलक कार्यक्रम हो। यसै गरी अब चेतना यसरी दिलाएर नै गर्ने हो होइन। तर एउटा सजगता चेतनाबाट नै हुने हो, यसरी नै गर्ने हो यो।
जस्तो धरानको हकमा चाहिँ तपाईँहरूले विभिन्न सामाजिक सञ्जाल, युट्युब मिडियाहरूमा चाहिँ के सुन्नुहुन्छ, के भइरहेको छ भन्ने तपाईँलाई?
त्यो उहाँले गर्नुभएको चाहिँ राम्रो एउटा श्रम संस्कृति भन्छ नि।
हजुर।
अब श्रम गरेर नै हामीले चाहिँ हामी जस्तो गरिब जस्तो देशहरूले चाहिँ विकासको लागि।
जसरी तपाईँले सामाजिक सञ्जालमा हेर्नुहुन्थ्यो, देख्नुहुन्थ्यो, आज तपाईँ आफू प्रत्यक्ष आएर देख्दा भेट्दा तपाईँलाई कस्तो लाग्यो?
धेरै कस्तो अब जस्तै अब मिडिया कार्यक्रमहरूमा चाहिँ अझ म पनि सहभागी, एउटा ढुङ्गा टिप्न पाएँ मेयर साहब साथमा, एउटा बिरुवा रोप्न पाएँ, अझ म खुसी हुन्थ्यो। र यो जुन धरानवासीलाई चाहिँ जुन पहिलो प्राथमिकता दिनुभएको छ सरसफाइ हो, सरसफाइ हाम्रो स्वास्थ्यको लागि एकदम अति आवश्यकता चिज हो। सरसफाइबाट चाहिँ उहाँ मेयर साहबले सुरुवात गर्नुभएको छ धरानवासी र साम्पाङले। यसरी नै चाहिँ अरू मेयर साहबहरूले पनि सबै नगरपालिकामा यसरी नै सरसफाइदेखि लिएर बोट बिरुवा भन्ने लाग्छ।
हर्क साम्पाङ तपाईँले हेर्नुभयो नि होइन, यहाँ जनता र हर्क साम्पाङमा के फरक पाउनुभयो?
प्रत्यक्ष मैले केही फरक पाइनँ, उहाँको लुवाई हिँडाइ
सिन्धुलीबाट आउनुभयो है तपाईँ?
हजुर हजुर।
हजुरको नाम चाहिँ?
मेरो नाम अमरबहादुर थापा मगर।
हजुर
मेरो दुधौली नगरपालिका वडा नम्बर 6 मा हो सिन्धुली होइन।
हजुर।
अनि चाहिँ यो भेडेटार धरान घुम्ने क्रममा चाहिँ आज यो
अलिक साह्रो बोलिदिनुहोस् न।
के भन्छ यो रत्नचोकमा आइपुग्दा चाहिँ हामीले मेयर साहबलाई भेट भयौँ।
हजुर। जस्तो नि धरानमा पहिलोचोटि आउँदै हुनुहुन्छ तपाईँ, कि योभन्दा अगाडि पनि आउनु भएको थियो?
अनि मेयर साहब हजुर होइन, पहिले एकचोटि सानैमा चाहिँ आउनु त आएको होइन, अलिक प्रष्ट राम्ररी थाहा भएन होइन।
हजुर हजुर
त्यही पनि अब अहिले यसो बिदाको बेलामा दसैँ होइन त्यो मनाएर अनि यसो फेरि त्यही पनि अब यसो घुमौँ भनेर भेडेटार हुँदै यसो धरान हुँदै अब यो अहिले सर्टकट हाम्रो यो धरान चतरा बाटो बनिरहेछ नि।
हजुर।
यो अब राम्रो बाटो पनि राम्रो छ, नजिकै छिटो पनि आइपुग्छ भनेर गएको, बाटो पनि राम्रो रहेछ होइन। अलिकति
तपाईँ चाहिँ खास भर्खरै आउँदै हुनुहुन्छ कि धरानको विभिन्न ठाउँहरू यसो घुमघाम गरिसक्नुभयो?
छैन छैन, भर्खर आउँदैछ मैले आउँदा आउँदै बाटोमा यहीँ आइपुग्यो।
भर्खरै आउँदै हुनुहुन्छ?
यहाँ अब मेयर साहबहरूले अब एउटा यो लागु औषध विरुद्ध एउटा सचेतना कार्यक्रम गर्नुभएको रहेछ।
हजुर हजुर।
त्यसमा अब सहभागी छु।
तपाईँ पनि सहभागी हुनुभयो, एकछिन सहभागी हुनुभयो, कस्तो लाग्यो अलिकति यसको?
हजुर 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 ठिक छ होइन। उहाँले एउटा चेतनामूलक कार्यक्रम गर्नुभएको हो होइन। त्यो सन्देशमूलक कार्यक्रम हो। यसै गरी अब चेतना यसरी दिलाएर नै गर्ने हो होइन। तर एउटा सजगता चेतनाबाट नै हुने हो, यसरी नै गर्ने हो यो।
जस्तो धरानको हकमा चाहिँ तपाईँहरूले विभिन्न सामाजिक सञ्जाल, युट्युब मिडियाहरूमा चाहिँ के सुन्नुहुन्छ, के भइरहेको छ भन्ने तपाईँलाई?
हजुर
धरानको सवालमा चाहिँ नि के सुन्नुहुन्छ, मेरो हर्क साम्पाङले के गर्दैछ, कुन हिसाबले चाहिँ सुन्नु भएको छ तपाईँले?
होइन अब जे होस् उहाँले गर्नुभएको चाहिँ राम्रो एउटा श्रम संस्कृति भन्छ नि।
हजुर।
अब श्रम गरेर नै हामीले चाहिँ हामी जस्तो गरिब जस्तो देशहरूले चाहिँ विकासको लागि चाहिँ श्रमबाटै गर्ने हो। किनभने हामीबाट अब धेरै बजेटहरू हुँदैन, थोरै थोरै हुन्छ र त्यसको श्रमबाट चाहिँ विकासहरू गर्न सकिन्छ हामीले भन्ने कुरा हो। जस उहाँको एउटा उस भनेको श्रम संस्कृति सिकाउने हो मलाई मुष्टमा बुझ्नुभयो।
म अलिकति हजुरको मिसेस हुनुहुन्छ,
हजुर।
सिन्धुलीबाट आउनु भएको छ उहाँ पनि है। आज मेयर साहबसँग भेट भयो।
भयो।
हजुर। जसरी तपाईँले सामाजिक सञ्जालमा हेर्नुहुन्थ्यो, देख्नुहुन्थ्यो, आज तपाईँ आफू प्रत्यक्ष आएर देख्दा भेट्दा तपाईँलाई कस्तो लाग्यो?
धेरै देख कस्तो अब जस्तै अब मिडियाहरूमा चाहिँ उहाँ मेयर साहबले गरेका कार्यहरू चाहिँ मलाई अति नै मन पर्यो।
हजुर।
मेरो मनले चाहिँ के भन्थ्यो भने यो धरानमा गएर चाहिँ एकचोटि प्रत्यक्ष मेयर साहबलाई भेट्न पाउँदा म अति नै खुसी हुन्थ्यो। र त्यस साथै मेयर साहबले गर्नुभएको कार्यमा कार्यक्रमहरूमा चाहिँ अझ म पनि सहभागी, एउटा ढुङ्गा टिप्न पाएँ मेयर साहब साथमा, एउटा बिरुवा रोप्न पाएँ, अझ म खुसी हुन्थ्यो। र यो जुन धरानवासीलाई चाहिँ जुन पहिलो प्राथमिकता दिनुभएको छ सरसफाइ हो, सरसफाइ हाम्रो स्वास्थ्यको लागि एकदम अति आवश्यकता चिज हो। सरसफाइबाट चाहिँ उहाँ मेयर साहबले सुरुवात गर्नुभएको छ धरानवासीहरूलाई। म अब के भन्न चाहन्छु भने सबै मेयर साहबहरूलाई, सबै पार्टीका सबै ठाउँका मेयर साहबहरूलाई चाहिँ यसरी नै सुरुवात चाहिँ जनताको स्वास्थ्यको लागि उहाँ मेयर साहबले ख्याल गरिदिनु भएको छ। जुन हर्क साम्पाङले यसरी नै चाहिँ अरू मेयर साहबहरूले पनि सबै नगरपालिकामा यसरी नै सरसफाइदेखि लिएर बोट बिरुवा खानेपानीमा चाहिँ श्रम मार्फत चाहिँ विकास घर घरमा ल्याइदिनु भएको छ। त्यसरी नै अरू मेयर साहबहरूले पनि गरिदिनु हुन हुन्छ भन्ने मलाई आशा लागेको छ। जस्तै कि म सिन्धुली जिल्ला दुधौली नगरपालिकाको म वडा नम्बर 6 को चाहिँ म एउटा चाहिँ भनौँ त्यहाँको बासिन्दा हुँ, जनता हुँ।
जनता हो।
त्यसरी नै मलाई कस्तो लाग्छ भने यो धरानको चाहिँ मलाई जनता बन्न, हर्क साम्पाङको चाहिँ जनता बन्न चाहिँ मलाई एकदमै खुसी लागेको छु, बन्न पाए हुन्थ्यो भन्ने लाग्छ।
जस्तो हर्क साम्पाङ तपाईँले हेर्नुभयो नि होइन, यहाँ जनता र हर्क साम्पाङमा के फरक पाउनुभयो?
मैले केही फरक पाइनँ।
हजुर
उहाँको लुवाई हिँडाइ, अरू मेयर साहबहरू कारमा हिँड्नुहुन्छ, कालो भेट्न सकिँदैन। हर्क साम्पाङ अब म त धरान त पहिलोचोटि आउँदैछु नि, म त धरान चाहिँ म भिजिट गर्न आउँदैछु र त्यसमा चाहिँ मैले के भन्थेँ भने हर्क साम्पाङलाई चाहिँ देख्न पाएदेखि भेट्न पाए हुन्थ्यो भने नभन्दा यहाँ ठ्याक्कै आइपुग्यो, ठ्याक्कै मैले देखेँ कि यहाँ भिडमा देखेँ, आएर यसो हेरेँ हर्क साम्पाङ।
हजुर, नभन्दा आज जुर्यो। हजुर,
हामी दुईजना आएको थियौँ, स्कुटी रोक्यौँ, जाउँ जाउँ भेटेर जानुपर्छ मेयर साहब, यस्तो मेयर साहबलाई हर्क कसैले पनि भेट्न सक्छ भनेर चाहिँ मेयर साहबको कार्यक्रममा चाहिँ जुन यो लागु पदार्थ चाहिँ रोकथामको लागि कार्यक्रम गरिरहनु भएको छ, त्यसैले मैले आएर यो कार्यक्रममा सहभागी भएँ। यसो फोटोसोटो पनि खिचेँ, परिचय मैले आफ्नो पनि दिएँ हर्क साम्पाङज्यूलाई।
खिच्नुभयो होइन? ए केही भन्नुभयो उहाँले?
उहाँले चाहिँ ठिकै छ, धेरै टाढाबाट आउनु भएको छ, अति राम्रो भनेर भन्नुभयो।
भन्नुभयो, त्यसरी भन्नुभयो है।
हजुर, म एकदम खुसी।
त्यस खुसी हुनुहुन्छ तपाईँ?
म मिडियामा म हेरिरहन्छु नि, म बिहान बेलुका हिजो के गर्नुभयो भोलि बिहानै म हेरिहाल्छु उहाँको कार्यक्रम।
हजुर हजुर
अब फेरि भोलिको कार्यक्रम अर्को दिन म बिहानै उठेर हेरिहाल्छु कि उहाँको चाहिँ मलाई कार्यहरू एकदम अति नै, किनभने हामी जनताको लागि गर्नुभएको छ नि त उहाँले।
हजुर
सरसफाइ भनेको त सबैको लागि हो नि त नि, सरसफाइदेखि सुरु गर्नुभएको छ हर्क साम्पाङज्यूले। त्यसैले मलाई हर्क साम्पाङ जस्तो चाहिँ अब भनौँ मेयर साहब नेता, एउटा पार्टीको नेता चाहिँ अरू पनि जन्मिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि।
हजुर। अब धरानमा एक दुई दिन बस्नुहुन्छ कि भन्दा गइहाल्नुहुन्छ तपाईँ?
अब एक दुई दिन म यो धरान चाहिँ एक दुई दिन सायद बस्छु होला।
हजुर,
अब अहिले मैले सोधेँ मेयर साहबको घर कहाँ हो,
जस विशेष तपाईँको घुमघामकै लागि आउनुभएको,
एकदम घुमघाम र पहिलो मेयर साहबलाई चाहिँ भेट्नको लागि आएको, भेट्नको लागि।
मेयर साहबलाई भेट्न आउनुभएको थियो। अब भोलि शनिबार वृक्ष गोडमेल छ, के तपाईँ सहभागी हुन सक्नुहुन्छ?
त्यो चाहिँ कुन ठाउँमा हुने हो, म सहभागी हुन सक्छु।
सक्नुहुन्छ।
म त्यो हजुर
भोलि 11 बजे ओसो पार्क भन्दैछ, तपाईँले यहाँ जहाँ सोध्नुभयो भने पनि ओसो पार्क भनेपछि सबैले देखाइदिन्छ, चिनाइदिन्छ होइन?
हजुर हजुर
त्यहाँ जानुभयो भने त्यही नै हुन्छ।
हुन्छ, म सहभागी हुन सक्छु भोलि।
हस्, पक्कै पनि त्यहीँ भेटौँला हामी है।
हुन्छ, हस् त।
हस् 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 हस्। दर्शकबिन, यति बेला म यो रत्नचोकमा छु दर्शकबिन, र भर्खरै सिन्धुली जिल्लाबाट आउनुभएको रहेछ उहाँहरू। एकदमै हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङको एउटा शुभचिन्तक पनि हुनुहुँदो रहेछ उहाँहरू। भर्खरै उहाँहरूले अत्यन्तै धेरै मेयर हर्क साम्पाङको चाहिँ नै प्रशंसा पनि गर्नुभयो, उहाँको कामलाई प्रशंसा पनि गर्नुभयो दर्शकबिन। र भन्दै यति बेला म यो रत्नचोकमा छु। रत्नचोकबाट चाहिँ प्रत्यक्ष प्रसारमा तपाईँहरूलाई जोडिरहेको छु र भर्खरै यहाँ नो ड्रग्स कार्यक्रमको पनि भएको छ। त्यो उक्त कार्यक्रमले पक्कै पनि जो लागु औषधमा फस्न लागेका छन् र फँसेका छन् उनीहरूको लागि चाहिँ यो कार्यक्रमले अत्यन्तै राम्रो फलदायी दिन सक्छ भन्ने म तपाईँहरू समक्ष यो भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई। हजुर
र अरू भन्नु पर्दाखेरि चाहिँ म चाहिँ खासमा भूपू गोर्खा हो।
हजुर
अनि अहिलेसम्म म चाहिँ नि बेलायतमा थिएँ।
हजुर,
अनि भर्खरै अस्ति 2.5 महिना भयो म युकेदेखि आएको। र यो 2.5 महिना को अवधिमा हाम्रो वृक्षारोपण अनि हाम्रो श्रमदान गर्नको लागि म जम्मा 8 पल्ट गइसकेँ।
ए हजुर
आजसम्म यो मेरो चाहिँ इन्भल्भमेन्ट 9 पल्ट हो।
हजुर हजुर,
अब भोलि म बिरुवा गोड्नु जानेवाला छु।
भोलि।
भोलि जे 11 बजे भन्नुभएको छ मेरो साहबले।
हजुर
भोलि म पनि जाने भएको छु।
हजुर
तपाईँहरू सायद आउनुभयो भने उतैतिर भेटौँला न है।
हजुर हजुर हजुर।
धन्यवाद।
सुन्नु न, जुन आजको यो ड्रग्सको कार्यक्रम छ है, यसले चाहिँ कतिको सचेतना छर्न सक्छ होला, तपाईँलाई के लाग्छ?
हजुर, मलाई धेरै राम्रो लाग्छ यो कार्यक्रम अहिले जुन हाम्रो नयाँ मेयर साहबले ल्याउनु भयो।
हजुर
अब यो हुन त धेरै ढिलो भइसक्यो। हाम्रा यो चेतना नभएर, अल्पचेतना भएर अथवा नभएर धेरै मान्छे, धेरै हाम्रा युवा युवतीहरू यसको शिकार बनेका छन्।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब आइन्दा चाहिँ आगामी दिनहरूमा यस्तो नहोस्, यस्तो हुँदैन होला भन्ने म आशा राख्दछु।
हजुर।
र यसले यो हाम्रो आम जनतामा धेरै चेतना, किनभने हामीले हरेक शुक्रबार कुनै न कुनै चोकमा उभिएर यी कुराहरू गरिराखेको हुनाले सबैलाई चेतना अवश्य हुनेछ र यसको असर चाहिँ भोलि पर्सि राम्रो अनुकूल हुन्छ है भन्ने मैले आशा राखेको छु।
हजुर। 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 यो कार्यक्रम ल्याउनु आवश्यकता छ तपाईँको विचारमा?
मेरो विचारमा यो कार्यक्रम एकदम राम्रो छ र यो ल्याउनको निम्ति आवश्यक छ, आवश्यक छ।
हजुर।
किन भन्दाखेरि यहाँ हाम्रो यो गाउँठाउँमा पनि धेरै यो के अरे लागु पदार्थ बाट धेरै बिग्रेका छन् होइन। अनि त्यसले गर्दाखेरि अब हामीलाई यो प्राय हरेक फ्यामिलीमा, हरेक घरमा यो चेतना पुग्नुपर्छ र यो यस्तो कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्नुपर्छ, भइरहनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर। यसले चाहिँ यो कार्यक्रमले चाहिँ अथवा यो सचेतना कार्यक्रमले चाहिँ कतिको सुध्रन सक्ने, जस्तो लागु औषध जसले प्रयोग गरिरहनु भएको छ सुध्रिने चाहिँ कतिको चान्स छ होला अहिले?
यसमा यस्तो छ, अब लागु औषध को चाहिँ नि उनीहरूलाई एडिक्सन भइसकेको छ होइन, उनीहरू दुर्व्यसनी भइसकेका छन् र उनीहरू कुन स्टेजमा छन् होइन, निकै माथि नै पुगिसकेको छ भने उनीहरूलाई त्यो फिर्नुको लागि त त्यति मद्दत गर्ला नगर्ला, तर पनि म आशा गर्छु गर्छ होला भन्ने आशा गर्छु। र जो अब भर्खरै दुर्व्यसनतिर लागिराखेका छन् उनीहरूलाई चाहिँ यो चेतना भएपछि यो त यस्तो रहेछ, यो यसमा चाहिँ लाग्नु नहुने रहेछ भन्ने चेतना खुल्न सक्छ। साथै अब परिवारको जनहरूले पनि, अब गार्जेनहरूले पनि गाइड गर्नुपर्छ। अनि यो हरेक शुक्रबार यस्तो किसिमको कार्यक्रम भयो भने उनीहरूलाई पनि केही न केही चेतनाको अभिवृद्धि हुन्छ र समयअनुसार यो सबै सचेत रहन्छन् र यो समस्याबाट हामी पीडित हुनु पर्दैन होला भन्ने मलाई लाग्छ।
हजुर। हस्, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। हस्, धन्यवाद हजुर।
धन्यवाद।
हस्।